अरे यार फेरि अहिले इन्टरभ्यू। ठिकै छ।
अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ। सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह, तर अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ। हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सक्ने। वर्ल्ड कप हो, 50 ओभर वर्ल्ड कप खेल्ने, 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको त अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ न नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी माथि पुग्न सक्छौँ। अब त्यो 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियौँ, खुसी भएको थियो, लगभग त्यस्तै खुसी तब भयौँ जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि नेदरल्यान्ड्सले हङकङलाई हराएपछि चाहिँ अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो। त्यो सुनिश्चित गर्ने हामीले एउटा बेस पाएको छौँ र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो जब खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि लग्न सकौँ।